जे छ त्यो छर्लङ्गै आजकोकुरा.com।
नमस्कार दर्शक महानुभावहरू, यो हो रानी पोखरी र तपाईँले अहिले हेर्दै हुनुहुन्छ आजकोकुरा.com। र यो रानी पोखरीको प्रवेश गेटबाट हामीले खिच्ने काम सुरु गऱ्यौँ। यहाँलाई देखाउन चाहन्छौँ। यहाँले यो देखिरहनु भएको छ, प्रत्यक्ष यो रानी पोखरीको दृश्य हो। अहिले यति सुन्दर बनेको छ दर्शक महानुभावहरू, यो रानी पोखरी साँच्चै भाषाहरूले वर्णन गर्न सकिँदैन, साँच्चै साह्रै सुन्दर छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आएदेखि यसको प्रवेश गर्ने यो समय सधैँ नै खुल्ला रहेको छ। पहिला पहिला यहाँ अन्य दलका मेयरहरू आउँदाखेरि यहाँ छिर्नको लागि वर्षमा एकचोटि मात्रै खुल्ला गरिन्थ्यो। भाइटिकाको दिनमा दिदीबहिनीहरूले अथवा भाइहरूले, दाजुभाइहरूले आफ्नो बहिनी छोरीचेली नहुनेहरूले यसमा आएर दर्शन गर्ने, यहाँ टिका ग्रहण गर्ने भन्ने कुरा हामी सुन्न आएको छ। र यो रानी पोखरी छिर्नको निम्ति स्वतन्त्र पार्टीको मेयर नै चाहिँदो रहेछ। पहिलाको रानी पोखरी र अहिलेको रानी पोखरी आकाश पतालको फरक पाउँछौँ। पहिलाको रानी पोखरी अव्यवस्थित, फोहोर र जताततै चाहिँ भत्केको कुराहरू देख्न पाइन्थ्यो। तर जब अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आएदेखि काठमाडौँ सहरसँगै यो रानी पोखरीले पनि यो दृश्य उगारेको छ। दर्शक महानुभावहरू, साँच्चै नै अहिले साँच्चै नै यो रानी पोखरी अवर्णनीय भएको छ। मैले अघि पनि भनिसकेँ र यतिखेर म यहाँलाई सबै देखाउन चाहन्छु, कोसिस गर्छु। अहिले हामी यो रानी पोखरीको प्रवेशद्वारबाट बायाँपट्टिबाट यसरी मैले दृश्य खिच्ने काम गरेको छु। एउटा रानी पोखरी जस्तो ठाउँमा छिर्नको निम्ति पनि स्वतन्त्र मेयर आउनुपर्ने रहेछ। पुराना ठुला दलहरू जुन छ अहिले उनीहरूको सबै नेताहरू भ्रष्टाचार लुटतन्त्रमा नाम जोडिएको छ र उहाँहरूले अहिलेसम्म धेरै देश चलाउनु भयो, तर कहिले सिस्टमको विकास गर्न सकेन। जताततै कार्यकर्तालाई भर्ती गर्नको निम्ति प्रवेशद्वारमा टिकटको पैसा लिने, पार्किङको नाममा पैसा उठाएर चन्दा असुली गर्ने, अनि सार्वजनिक शौचालयमा पैसा उठाउने, अनि कार्यकर्तालाई पोस्ने, त्यो भन्दा काम गरेको थिएन। तर निष्पक्ष रूपमा र सत्य कुरा भन्नुपर्दाखेरि काठमाडौँको मेयर बालेन शाह आएदेखि अहिले रानी पोखरी यसरी सुन्दर बनेको छ। रानी पोखरी मात्रै होइन, अहिले हामीले काठमाडौँको हरेक ठाउँ हेर्ने भने व्यवस्थित पाउँछौँ, सफा पाउँछौँ र एकदम सभ्य रूपमा अहिले सडकको पेटीहरू पनि हामी देख्न सक्छौँ। म यहाँहरूलाई एक फन्का लगाएर सबै दृश्य देखाउन चाहन्छु। यति सुन्दर छ यो काठमाडौँको रानी पोखरी। यहाँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। हाम्रो देश साँच्चै नै सुन्दर छ। कुनै कुनै विदेशीहरूले पनि, विदेशी शासकहरूले पनि नेपालको व्याख्या गरेर भनेका छन्, नेपाल सुनको कचौरामा भिख मागिरहेछ। वास्तवमा यो सही जस्तो लाग्छ, किनभने यति सुन्दर छ हाम्रो देश, जसलाई हामीले प्रचार प्रसार गर्न सकेनौँ, व्यवस्थित गर्न सकेनौँ। हामी जहिले पनि राजनीतिक खिचातानीमा फस्यौँ। हाम्रा नेताहरूले आफ्नो स्वार्थमा विभिन्न सन्धिहरू गरे, जसले गर्दाखेरि हामी नेपालीहरू आज खुम्चिनु परेको छ। हाम्रो टाउकोमा वैदेशिक ऋण हामीले बोक्नु परेको छ। बच्चा पेटमा भएदेखि नै उसको टाउकोमा ऋण जोडिएको हामी महसुस गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यो व्यवस्था राम्रो भए तापनि अहिले हाम्रो नेताहरू राम्रा भएनन्। त्यस कारणले गर्दाखेरि यो व्यवस्थालाई अझ व्यवस्थित रूपमा राम्रो गर्नको निम्ति नयाँ भिजनवाला नेताको आवश्यक पर्छ। हामीले बिना स्वार्थ झोले नभइकन सहीलाई सही र गलतलाई गलत भन्दै हामीले नयाँ नेतृत्व चयन गर्नुपर्छ। साँच्चै भन्नुपर्दाखेरि नैतिकवान, भिजन भएको, समाजलाई पढेको त्यस्तो व्यक्तिले आएर हाम्रो देशको बागडोर सम्हाल्नुपर्छ। दर्शक महानुभावहरू, अहिले म यो ठ्याक्कै यो रानी पोखरीको प्रवेशद्वारको अपोजिटभित्र यो त्रिचन्द्र कलेजको छेउनेर आएका छौँ। यतातिर चाहिँ त्रिचन्द्र कलेज पर्छ। दर्शक महानुभावहरू, देखिरहनु भएको छ, यति सुन्दर छ यो रानी पोखरी। यस्तो सुन्दर ठाउँलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न कहिले सकेनौँ। जहिले पनि हामीले हुन त हाम्रो नेताहरूको कारणले गर्दाखेरि हामी विदेशिनु परेको छ। हाम्रो चरम जवानीलाई विदेशमा खर्च गर्नु परेको छ। अनि हामी सधैँ भन्ने गर्छौँ, हाम्रो परिस्थितिले गर्दाखेरि हामीलाई अमेरिका राम्रो, हामीलाई जापान राम्रो, हामीलाई कोरिया राम्रो, हामीलाई क्यानाडा राम्रो, तर हामीले हाम्रो ठाउँलाई कहिले पनि सोच्न सकेनौँ। त्यो राजनीति कारणले गर्दाखेरि, देश विकास हुन नसकेको कारणले गर्दाखेरि हाम्रो व्यवस्थाले हामीले त्यो बोल्नु परिरहेको छ। अब यो आइटीले अहिलेको इन्टरनेटको जमानामा, डिजिटल जमानामा, हाइपर युगमा छौँ हामी, सुपरसोनिक युगमा छौँ। पृथ्वी एउटा सानो गाउँ बनिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले मनैदेखि नयाँ परिवर्तनको निम्ति हामीले पाइला चाल्नुपर्छ। मैले यो बोलिरहँदाखेरि यहाँलाई नमिठो पनि लाग्न सक्छ, म जान्ने पल्टेर बोलिरहेको जस्तो लाग्छ। यहाँले अन्यथा नलिनुहोला। मलाई हामीले जे महसुस गर्न सकेका छौँ मैले त्यो बोल्ने कोसिस गरेको छु। ठ्याक्कै अहिले रानी पोखरीको यो प्रवेशद्वारको अपोजिट त्रिचन्द्र कलेज क्याम्पसको पछाडिबाट यो दृश्य मैले खिचिरहेको छु। साँच्चै नै यहाँलाई राम्रो लागेन र यो निश्चित रूपमा यहाँलाई पनि राम्रो लागेको हुनुपर्छ। म अहिले प्रत्यक्ष यहाँ देखिरहेको हुनाले साँच्चै नै मन मेरो एकदम हर्षोल्लास, म स्वर्गको एक टुक्रामा पुगेको महसुस भइरहेको छ। यहाँले यो हेरिरहनु भएको छ र यसबारे यहाँले आफ्नो विचार, आफ्नो टिप्पणी गरिदिनु हुन म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। यहाँले भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो आजको कुरा डटकमको च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु हुन भन्दै अनुरोध गर्दै म बिदा चाहन्छु। नमस्कार, धन्यवाद पनि।